शिक्षकहरूको आन्दोलन थप पेचिलो बनेका बेला नेकपा एमालेका नेता रघुजी पन्तले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएर केही दिनदेखि मन्त्रालयको काम सम्हालिरहेका छन्। संसदमा खरो र बौद्धिक सुनिने पन्त अनुभवी राजनीतिज्ञमा गनिन्छन्। शिक्षक आन्दोलन चलिरहेका बेला चुनौतीपूर्ण काम फत्ते गर्ने जिम्मेवारी समेत पाएका शिक्षा मन्त्री पन्तको वास्तविक परीक्षा सुरु भएको छ। साथसाथै उनले अवसर र चुनौती दुवै लिने आँट समेत गरेका छन्। सरकारवादी दलमा नै रहँदा सरकारले गरेको कामको आलोचना गर्ने आँट राख्ने उनै पन्तले झन्डै एक महिनादेखि चलिरहेको शिक्षक आन्दोलनलाई कसरी पार लगाउँछन् भन्ने चासोका साथ हेरिएको छ। आफै सरकारवादी दलको सांसद रहँदा मन्त्रीहरूको काम गर्न नसकेको भन्दै आलोचना र सुझाव दिएका कारण सबैको नजरमा परेका पन्तले आफू जिम्मेवारीमा रहँदा चाहिँ कसरी काम गर्छन् भन्ने चासोका साथ हेरिएको छ। लामो राजनीतिक जीवन बिताएका पन्त आफ्नै अभिव्यक्तिका कारण बेला बेला विवादमा पर्दै आइरहेका थिए। कहिले महिला देशी अभिव्यक्ति त कहिले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको खरो आलोचक। उनी मन्त्री बन्न चर्चा चलेकै दिनबाट उनले बोलेका पुराना अभिव्यक्तिलाई सामाजिक सञ्जालमा उत्खनन गर्दै आलोचना गरियो। खरो कुरा गर्ने पन्तले सधैँ हरेक क्षेत्रमा भागभन्डा हुनुहुन्न भन्ने र योग्य मान्छेलाई उचित पद दिइनुपर्छ भन्ने कुरामा जोड दिँदै आइरहेका थिए। तर उनी आफै शिक्षा क्षेत्रको विज्ञ नरहँदा समेत शिक्षा मन्त्रीको जिम्मेवारी पाइँदा मजाले लिएको भन्दै आलोचना भइरहेको छ। Right man in the right प्लेसमा जोड दिने उनै पन्त न शिक्षा क्षेत्रका विज्ञ हुन्, न उनले शिक्षकहरूको आन्दोलनलाई पार लगाउन सक्छन् भन्ने सम्मका टिप्पणी सुनिन थालेका छन्। शिक्षा क्षेत्र बुझेको र आफै लामो समय प्राध्यापन गरेकी यसअघिकी शिक्षा मन्त्री विद्या भट्टराईले नैतिकता देखाउँदै राजीनामा दिएपछि पन्तले उक्त पद सम्हाल्ने अवसर पाए। अवसरभन्दा बढी चुनौतीको सामना गर्न तयार देखिएका पन्त जुन दिन शिक्षा मन्त्री बने उनको शैक्षिक योग्यताको कुरा समेत उठेको छ। सो अध्ययनका कारण बौद्धिक देखिने उनै पन्तको शैक्षिक योग्यता एसएलसी मात्रै रहेको चर्चा चलिरहेको छ। लामो समय पत्रकारिता समेत गरेका पन्तको औपचारिक शैक्षिक धरातल भने कमजोर देखिएको भन्दै आलोचना समेत भइरहेको छ। एकातिर चुनौतीपूर्ण अवस्थामा शिक्षा मन्त्री बन्नु र अर्कोतिर सो क्षेत्रको विज्ञता नहुनु मात्र होइन, औपचारिक शैक्षिक धरातल समेत कमजोर रहेको भन्दै उनको आलोचना भइरहेको हो। तर बौद्धिक र तार्किक कुरा गर्ने उनै पन्तले कसरी यो अवस्थालाई ह्यान्डल गर्लान् त्यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ पन्तको शैक्षिक योग्यताबारे। हरेक निर्वाचनपछि सङ्घीय संसद सचिवालयले दुवै सदनका माननीयहरूको व्यक्तिगत विवरणसहितको पुस्तक निकाल्ने गर्दछ, जहाँ प्रत्यक्ष र समानुपातिक सांसदहरूको व्यक्तिगत विवरण प्रकाशित गरिन्छ, जुन सम्बन्धित व्यक्तिसँगै लिएर राख्ने गरिन्छ। सङ्घीय संसद सदस्य विवरण 2080मा उनै पन्तले राखेको विवरण अनुसार शैक्षिक योग्यता खाली देखाइएको छ, तर सँगसँगै संकाय र अध्ययनको विषयमा भने पत्रकारिता देखाइएको छ। अब प्रश्न उठ्छ, एसएलसी मात्रै गरेको भनेर चर्चा भइरहेका बेला उनले आफ्नो अध्ययनको विषय र संकाय पत्रकारिता देखाउँदा आफ्नो शैक्षिक योग्यता चाहिँ किन देखाएनन्? यदि एसएलसी मात्रै उनको शैक्षिक योग्यता हो भने त्यसपछिको उनको औपचारिक शैक्षिक यात्रामा त्यहीँबाट ब्रेक लाग्यो। शैक्षिक योग्यता नै एसएलसी हो भने उनी स्वयंले राखेको अध्ययनको विषय र संकाय पनि हचुवाका भरमा राखिएको त होइन भन्ने आशंका गरिएको छ। तर औपचारिक शिक्षा कम हुँदा समेत अनौपचारिक शिक्षा राम्रो भएका कारण अनुभवका आधारमा पत्रकारितालाई अगाडि बढाएको बुझ्न सकिन्छ। यस्तो छ पन्तको विगत। 2014 सालमा काठमाडौँको डल्लुमा जन्मिएका पन्तको राजनीतिक जीवन 2032 सालबाट सुरु भएको थियो। सुरुबाटै कम्युनिस्ट आन्दोलनमा जोडिएका पन्त पटक पटक सांसद भइसकेका छन् भने अहिलेसम्म गरी दुई पटक मन्त्री बन्ने अवसर पाए। राजनीति सँगसँगै लामो समय पत्रकारितामा समेत बिताएका पन्तले त्यसबेलाका विभिन्न चर्चित पत्रिकाहरूको प्रधान सम्पादक समेत भएर काम गरेका थिए। बुधबार साप्ताहिक, छलफल साप्ताहिक तथा नवयुग मासिकको प्रधान सम्पादक बनेर काम गरिसकेका उनै पन्त पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको प्रेस सल्लाहकार समेत भएर काम गरेका थिए। उनी पहिलो पटक विक्रम सम्वत 2051 सालमा तत्कालीन ललितपुर क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यस्तै 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको प्रेस सल्लाहकार बनेका पन्त 2054 सालदेखि 2065 सालसम्म नेकपा एमालेको केन्द्रीय सदस्य बनेका थिए। त्यस्तै 2056 सालमा भएको आम निर्वाचनमा समेत ललितपुर क्षेत्र नम्बर 3 बाटै प्रतिनिधि सभा सदस्य बनेका थिए। त्यसो त 2063 सालमा श्रम तथा यातायात व्यवस्था मन्त्री बनेका थिए। 63 सालमा नै व्यवस्थापिका संसदको सदस्य बने। तत्कालीन नेकपा विभाजनपछि केही समय माधव नेपाल निकट रहेका उनी पछि आत्मआलोचनासहित एमालेमा फर्किएका थिए। तत्कालीन समयमा पार्टी फुटेका बेला 10जना नेताहरूले समूह बनाउँदा पन्तको भूमिका समेत महत्त्वपूर्ण मानिएको थियो। माधव समूह छाडेर एमालेमा फर्किएपछि पन्त प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीप्रति केही नरम बनेका थिए। साथै ओलीप्रतिको नरमपनाकै कारण अहिले मन्त्रीको जिम्मेवारी दिइएको भन्दै आलोचना समेत भइरहेको छ।